जय गोर्खा, जय सुभाष। गोर्खाहरूको तीर्थ मानिने जग्गा यो डाक्टर जाकिर हुसैन रोडको यो घर गोर्खाको इतिहासमा एउटा गोर्खाको लागि एउटा मन्दिर, एउटा कुल देवता पुज्ने सम्माननीय सुभाष घिसिङको वासस्थान। आज तपाईहरूले जुन प्रकारको माया, जुन प्रकारको आशीर्वाद दिएर मलाई यो बिधानसभा उपचुनावमा एउटा बहुसङ्ख्यामा कि मैले एउटा सपनामा पनि नसोचेको, मैले सम्झेको थिएँ म 21,000 भोटले जितौँला भनेर, तर बाह्र राउन्ड धन्यवाद, बाह्र राउन्ड हुँदा मात्र मैले 40,000 भन्दा ज्यादा मतले मेरो सबैभन्दा नजिकको प्रतिद्वन्द्वी विमल तामाङज्यूलाई जितिसकेको थिएँ। आज यो भाषण दिने समय पनि होइन, अब नारा लाउने, उत्सव मनाउने, पटेका पड्काउने कि 2007को बादमा प्रथमचोटि एउटा हरियो झन्डाको एउटा तपाईँहरू जस्तो म पनि यसरी बस्थेँ यो बाटोमा, यहाँ मुनि आप्पाले यसरी भाषण दिन्थ्यो। तर एउटा चिज हो, तपाईँकोमा आत्मा सत्य छ, पार्टीप्रति तपाईँको भक्ति छ भनेपछि तपाईँ निश्चय नै आज जुन जग्गामा नीरज जिम्बाले एउटा मुकाम हासिल गर्नु त्यो कुनै पनि हाम्रो केडरले गर्नु सक्छ, कुनै अनौठो कुरा होइन। तर पार्टीप्रति इमान्दार, जातिप्रति इमान्दार तपाईँहरू हो मेरो शक्ति, तपाईँहरू मेरो शक्ति, तपाईँहरू मेरो तागत। आज जिम्बा यसरी किन बोल्छ, जिम्बाले किन यसरी भट्टायो, जिम्बाले यसरी किन जित्यो, त्यो हरियो झन्डाको प्रत्येक कार्यकर्ता उनीहरूको शक्ति हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले अफिसियल भएको छैन, अफिसियल 40,000 त अनअफिसियल हो, 45,000ले जित्ला जस्तो छ अफिसियल भन्दा। अब तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सदैव सदैव रहोस्। तपाईँहरूको लागि म काम गर्छु। आप्पाको सपना पुरा गर्नु चाहन्छु म। हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले जुन त्याग र समर्पण गरेर मलाई यो जिम्मेवारी दिनुभएको छ, त्यो म निश्चय नै पुरा गर्नेछु। 2 साल मात्र हो, 2 साल मात्र छ एउटा विधायकको भूमिका। यो सेमी फाइनल हो। 2021मा हेर्नुहोस् के हुन्छ। 2021मा फाइनल छ, फाइनल। दिल्लीमा त अब मोदीको लहर चल्यो, बीजेपीले दिल्लीमा सरकार बनाउँदैछ। यता पनि फेरि हेर्दा बङ्गालमा पनि हामीले 20 भन्दा ज्यादा सिट लिएर अब बङ्गालको तानाशाही ममता ब्यानर्जीको जुन प्रकोप छ त्यो हटेर जान्छ। र आज म एउटा कुनै एउटा पार्टीको मात्र नभएर एउटा जातिको लागि बोलिदिने, प्रतिनिधित्व गरिदिने र मलाई सघाउने जति पनि पार्टीहरू छ, जति पनि पार्टी, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँहरूले रमाउने, मुर्दाबादको नारा नलाइदिने, गो ब्याकको नारा नलाइदिने, उनीहरू पनि हाम्रै खुन हो, उनीहरू पनि हाम्रै खुन हो, हाम्रै जोजोहरू हो, हाम्रै दाजुहरू हो। त्यो प्रकार बरु अब अघि इलेक्सनमा चोट्टालाई होइन मोटालाई भन्यो, अब फेरि जितिसकेपछि चोट्टा भन्नु भएन, मोटा भन्दा हुन्छ, मोटा भन्दा हुन्छ। इलेक्सन अगाडि हामीले चोट्टा भन्यो, ठिकै छ, त्यो भोट जित्नु थियो, एउटा राजनीति अर्कै हो। तर तपाईँहरूको यस प्रकारको माया एकदम सबैलाई। अब बङ्गाल जित गोर्खाको जित भयो नि, नयाँ नारा होइन, बङ्गाल जित गोर्खाको जित। कि तपाईँहरूले एउटा परिचय दिनुभयो कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ। पहाडमा सुभाष घिसिङको सोच, सुभाष घिसिङको सोच र विचार, सुभाष घिसिङ स्वर्गीय भए तापनि उहाँको सिद्धान्त पहाडमा जिउँदैछ। यो प्रमाण गरिदिनु भयो तपाईँहरूले। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज नाच्नु गाउनु झगडा नगर्नु, उहाँहरू गर्नु आयो भने उहाँलाई सम्झाइ बुझाइ गरेर बताइदिने, माया गरिदिने। आचार्यले त्यही सिकाउनु भयो, माया गरिदिने आफ्नै दाजुभाइलाई। गोर्खा गान्धीको कुरा सुन्नु पर्यो नि, गोर्खा गान्धीको। अब तपाईँहरूको कुराहरू छ, दिल्लीमा पनि एउटा सेतु बनिदियो, दिल्ली र छोटु ए पत्लु गयो, दिल्लीमा पत्लु गयो, कलकत्तामा मोटु जाँदैछ। अब विजय जुलुस हुन्छ, विजय जुलुसमा म फाट्छु भाषणहरू। अब अहिले आफ्नै मान्छेलाई तपाईँहरूलाई फेरि पनि धेरै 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 मुरी मुरी धन्यवाद। उपरमा छ महाकाल, निचेमा छ जनता। र महाकाललाई पनि धन्यवाद दिँदै, जनतालाई पनि धन्यवाद दिँदै सानो सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा।